यो राष्ट्रिय धान दिवसको दिन पारेर होइन खेत धान रोपाइँ चलिरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
अब एकदमै किसानहरूले कृषि नगर्ने हो भने चाहिँ हरेक एक मानिसको जीवन रहन्न भन्ने बुझ्छु मैले चाहिँ। अब म मेरो पेसा व्यवसायले अर्कै पेसा व्यवसाय भए पनि कृषिमा एकदम रमाइलो लाग्ने, राम्रो लाग्ने र मनपर्ने भएको हुनाले अब म आफू कृषिमा पनि आबद्ध छु। र यो असार 15 अनि धान दिवस पनि यसको अवसरमा सबै नेतृत्व तहका साथीभाइहरू आउँदा झन् एकदमै खुसी। सधैँभरि 10 वर्ष भयो होला समथिङ मैले खेत गर्न थालेको, तर साथीभाइहरू आउँदा झन् एकदमै धेरै खुसी लागेको छ। यसमा तपाईँहरू पनि आउनुभयो, पत्रकारहरू पनि जोडिनु भयो, जनमुखी न्युज पनि आएर जानुभयो, सबैलाई धेरै धेरै धन्यवाद।
अब आज जस्तै यहाँ कति जति हाम्रो भनौँ न बाउसे खेताली होइन हाम्रो हली गरेर कतिजना जति यहाँ हुनुहुन्थ्यो?
यहाँ अन्दाजी 60 जनाको हाराहारीमा हुनुहुन्थ्यो होला।
भनेपछि 60 जनाको होइन एकै ठाउँमा सामूहिक रूपमा यसरी कृषि गर्न पाउँदाको भनौँ न आनन्द कस्तो हुँदो रहेछ?
एकदमै आनन्द भयो। मैले चाहिँ के लाग्थ्यो भने अहिले चाहिँ पछिल्लो समय मान्छेले काम गर्न नछोडिसकेको कि जस्तो लाग्थ्यो, तर सबै तहको साथीहरू चाहिँ उपस्थित भएर सबैले एकदमै सक्रिय रूपमा सबै काम गर्नुभयो, सबै चाहिँ एकदमै खुसी लाग्यो, आनन्द महसुस भयो।
खासमा तपाईँले यो सोच जस्तो भनौँ न 60 जना आम दाजुभाइ दिदीबहिनीलाई एकै ठाउँमा राखेर आफ्नै खेतमा होइन यो चाहिँ असारको 15मै चाहिँ यो के धान दिवस अथवा धान रोपाइँ गर्ने भन्ने कसरी तपाईँले सोच आयो?
अब यस्तो भयो, यहाँ चाहिँ मेरो आफ्नो पेसा व्यवसायले पनि अलिकति बिउ चाहिँ धानको बिउ चाहिँ अलिक पछि राखेँ, अनि साथीहरूले फेरि यो असार 15 पनि धान दिवस पनि त्यसमा चाहिँ एकैचोटि काम गर्न रमाइलो हुन्छ, राम्रो पनि हुन्छ भन्नुभयो। अनि एक धान दिवसलाई नै टार्गेट गरेर असार 15लाई टार्गेट गरेर काम गरेँ। अनि त्योभन्दा पनि अब साथीहरू सबै जुट्नुभयो, साथीहरूको सल्लाह पनि हो, मेरो एक्लै भन्दा पनि।
अब जस्तो पहिले पहिले भनौँ न धान रोप्दाखेरिको प्रचलन र अहिलेको प्रचलनमा के छ, केही फरक छ कि उस्तै छ कि अझ राम्रो भएको छ कि केही कुराहरू हाम्रा हराउँदै गएका छन् कि कस्तो महसुस गर्नुभएको छ हजुरले?
धान रोपाइँमा चाहिँ त्यस्तो चलन हराइसकेको त छैन। अब केही अब असारे लोप भएकाहरू अलिकति हराएको हो कि जस्तो छ, तर अरू सबै उस्तै छ। सबै चाहिँ धान रोप्ने सिस्टमहरू सबै उस्तै छ।
पहिले पहिले त जस्तो भनौँ न गाउँघरतिर भनौँ न हलगोरु पाल्ने चलन होइन, धेरै हलगोरुहरू हुन्थ्यो। आज यहाँ चाहिँ मिनी ट्र्याक्टर प्रयोग गरेर भनौँ न हामीले प्रविधिलाई पनि प्रयोग गरियो। अब कस्तो मानिरहनु भएको छ, प्रविधिबाट सजिलो हुँदो रहेछ कि गोरुले जोत्दा चाहिँ राम्रो हुँदो रहेछ?
होइन होइन, यस्तो जोत्न काम गर्न सजिलो त प्रविधिबाट नै सजिलो हुन्छ। अब गोरुले जोत्नको निमित्त चाहिँ एक वर्षसम्म घाँस पाल्नु पऱ्यो, गोबर पानी होइन, एकदमै धेरै दुःख छ नि त अहिले पछिल्लो समयमा। तर यो प्रविधिले गर्दाखेरि सजिलो छ। गोरुले जोते जस्तो राम्रो चाहिँ हुँदैन,